माया र उजेली भित्र कोठामा थिए अनि माया चाहिँ केही कुरा सोचेको जस्तो गर्दै थिइन्। केही बेरपछि उजेलीलाई हिँड्न छोरी जाउँ भन्दा उजेलीले कहाँ भनेकी थिइन्। अनि अहिले हिँड्ने बेलामा कहाँ जाने भनेर नसोध, फेरि काम बन्दैन, गएपछि थाहा पाइहाल्छौ नि भन्दै आमा छोरी बाहिर निस्किन्छन्। ढोकासोका लगाएर उनीहरू जान्छन्। अनि उनीहरू चाहिँ उता पल्लो गाउँतिर जान लाग्यो जस्तो लाग्यो है। अनि यता फेरि बिनिसाले भाउजू भाउजू भन्दै बाहिर निस्किँदाखेरि मायाको कोठामा ढोका लगाइएको थियो। त्यो देखेर कहाँ जानुभएछ त भाउजू, कतै जान्छु पनि भन्नु भएन, फेरि नानी पनि छैन भन्दै यता दायाँ बायाँ भाउजू भाउजू भनेर बोलाइरहन्छन्, तर कतैबाट पनि माया बोल्दिनन्। त्यसपछि माइला दाइलाई ए माइला ए माइला भन्दै बाहिर बोलाउँछिन्। अनि माइला बाहिर आइसकेपछि माइला भाउजू कता जानुभएछ, कोठामा त ढोका लगाएको छ, तिमीलाई थाहा छ र भन्दाखेरि नाइ मलाई त केही पनि थाहा छैन बहिनी, कतै जाँदाखेरि त मलाई जान्छु भनेर जान्थिन्, फेरि भान्जी पनि छैनन्, यतै कतै गयो होला नि भन्दै मोबाइल निकालेर फोन हानेका थिए। फोनभित्र कोठामै बज्छ अनि फोन त भित्रै कोठामा रहेछ त माइला भनेर बिनिसाले भनेकी थिइन्। अनि त्यसपछि त्यसो भए उनीहरू धेरै टाढा गएका छैनन् भन्छन्। अनि त्यसपछि हामी दुईजना भित्रै गफ गर्दै गऱ्यौँ, भाउजू कता पो जानुभएछ भनेर दुईजना त्यही खाटमा बसेर मायालाई कुर्न थाल्छन्। अब कहाँ गई के गरी भनेर चिन्ता त लागिहाल्छ नि। अब घरमा एकपछि अर्को समस्या आएको आइ थियो। अब अहिले माग्न त मुखियाले माफी मागेर गएको थियो, तर पनि कसको के भएर उनीहरूलाई चिन्ता त लागिहाल्छ नि। उनीहरू चिन्ता गरेर बसिरहेका थिए। उजेली र माया चाहिँ जाँदै थिए। जाँदै गर्दा उनीहरू त मुखियाको घरमा पो गएका हुँदा रहेछन्। मुखियाको घरमा गइसकेपछि त्यो बाहिर कुर्न बसेको पहरेदारले कसलाई खोज्न आउनुभयो भन्दा म मुखिया साहबलाई भेट्न आएँ कि भन्छन् मायाले। अनि त्यसपछि त मुखिया साहब बाहिर आउनुहोस्, तपाईँलाई भेट्ने मान्छे आउनुभएको छ भन्दै उनले बोलाइदिन्छन्। त्यसपछि त मुखिया बन्दुक लिएर बाहिर निस्किएका थिए। बन्दुक देख्ने बित्तिकै उजेली डराउँछिन्। यसो मायाको पछाडि लुकेकी थिइन्। अनि मुखियाले चाहिँ त्यो आफ्नो चम्चोलाई त्यो बन्दुक दिँदै भित्र राखेर आइज, भित्र राखेर आइज भनेर पठाउँछन्। अनि त्यसपछि आउनु बहिनी बस भनेर मायालाई भन्छन्। मायाले पहिला त पर्दैन पर्दैन ठिकै छ भनेकी थिइन्, तर मुखियाले निकै कर गरेर आउनु बहिनी आऊ बस न एकैछिन, तिमी मेरो आँगनमा पाइलो टेक्दाखेरि मलाई एकदमै खुसी लागेको छ भन्दै बोलाएपछि गएर कुर्सीमा बसिन्। अनि माया यसो कुर्सीमा बसेकी थिइन्, उजेली पनि सँगसँगै थिइन् थिएन त, तर मुखियाले चाहिँ उजेलीलाई आफ्नो काखमा राखेर सुमसुम्याउँछ अनि एकदमै माया गरे जस्तो गर्दै गालामा माया पनि गर्छ। अनि त्यसपछि बहिनी तिमी कहिले मेरो आँगनमा पाइला टेक्न आउँछौ र म खुसी भएर बसौँला भन्ने सोचेको थिएँ, आज मेरो त्यो इच्छा पुरा भयो, तिमीले मलाई आफ्नो दाइ मानेकी रहेछौ, त्यही भएर त मेरो आँगनमा पाइला टेक्यौ नि भनेर मुखिया खुसी हुँदाखेरि मायाले कुन चाहिँ चेलीलाई आफ्नो माइतीको आँगन टेक्ने रहर हुँदैन होला र मैले पनि तपाईँलाई माइती मानेर नै म आँगनमा टेक्न आएकी हुँ, मलाई पनि एकदमै खुसी लागेको छ तपाईँको घरमा आउन पाउँदा भनेर यताउति हेर्छिन्। अनि त्यसपछि दाइ म त तपाईँसँग एउटा सल्लाह गर्न आएकी हुँ भन्छिन्। अनि मुखियाले चाहिँ कस्तो सल्लाह हो र बहिनी, तिमीले मसँग केही सल्लाह गर्नु पर्दैन दाइ, यस्तो कुरा गर्नु पर्यो भन, म तिम्रो कुरामा सहमति जनाउँछु भन्दाखेरि त तपाईँले मलाई आफ्नै बहिनी मान्नुभयो, मेरो खुट्टा ढोगेर माफी पनि माग्नुभयो, मैले पनि तपाईँलाई माफ गरिदिएँ, आफ्नै दाइ माने, त्यही भएर तपाईँको घरमा आएकी छु। अब तपाईँ र म दाजुबहिनी भइसकेपछि त अस्मिता पनि मेरो बहिनी नै पर्छे, त्यही भएर अस्मितालाई म लिन आएको, मेरो विश्वास गर्नुहोस् दाइ, अस्मिता र म सकेसम्म मिलेर बस्ने गर्छौँ, अस्मितालाई त्यो घरमा पठाइदिनुहोस्, त्यो घर अस्मिताको पनि हो भनिसकेपछि त मुखिया त अचम्मै मान्छन्। अनि त्यसपछि माया बहिनी तिम्रो मुखबाट यस्तो कुरा सुन्न पाउँदा त म त एकदमै खुसी भएँ भन्छन् र ल पख है त म अस्मितालाई बोलाउँछु भन्दै मुखियाले अस्मितालाई बाहिर बोलाउँछन्। अस्मिता अब बाङ्गिएको हात बङ्गाउँदै ख्यान्च्याङ ख्यान्च्याङ गर्दै बाहिर आएकी थिइन्। बाहिर आएर मायालाई देख्ने बित्तिकै त अस्मिता त रिसाउन थाल्छिन्, किन आएकी यो, किन आएकी हँ, तँलाई कसले आउन भन्ने, त खुर्कै यहाँबाट गइहाल भनेर थर्काउँदै गर्दाखेरि मायाले अस्मिता म तिमीलाई लिन आएकी हुँ, हिँड जाउँ घर भन्दाखेरि त तँ त जुन दिन मर्छेस् नि त्यही दिन मात्रै म त्यो घरमा पाइला टेक्छु भन्छिन्। अनि त्यसपछि त मुखियाले अस्मिता तिमीले के भनेको हँ, माया बहिनीले तिमीलाई लिन आएकी छन्, खुर्को तिमी आफ्नो घर जाऊ न भन्दा अस्मिता त रिसाएर दादा हजुर तपाईँ पनि यही टुहुरीकै पक्षमा लागेर बोल्नुहुन्छ, तपाईँलाई थाहा छैन कि क्या हो, मेरो सबैभन्दा ठुलो दुश्मन भनेको नि यही टुहुरी हो, यसलाई त म आज नमारिकन छोड्दिनँ भन्दै अस्मिता रिसाएर भित्र जान्छन्। मुखियाले अस्मिता अस्मिता भन्दै रोक्ने कोसिस गरेका थिए, तर अस्मिताले कुरै सुन्दिनन्। भित्र गएर त अस्मिताले बन्दुक लिएर आउँछिन्। त्यो बन्दुकले त अब यसलाई मैले नमारी छोड्दिनँ भन्दै मायातिर बन्दुक ताकिरहेकी थिइन्। अनि यस्तो देख्दाखेरि त माया पनि डराउँछिन्, उजेली पनि डराउँछिन्। मुखियाले चाहिँ अस्मिता यो के गरेको तिमीले भन्दै खोज्न खोजिरहेका थिए, तर अस्मिताको त रिसको ठेगाना नै थिएन। म मार्छु यसलाई, म मार्छु भन्दै आफ्नै दाइसँग बन्दुक खोसाखोस गर्दै थिइन्। यत्तिकैमा त मुखिया एकदमै रिसाएर अस्मिताको गालामा एक थप्पड हानेर दिमाग छैन तिम्रो भनेर यसरी कराइदिन्छन्। अलिकति विचार गर्नुपर्छ नि, दाइले के बारेमा कुरा गर्दैछ, कसको बारेमा कुरा गर्दैछ भनेर अलिकति सोच्नु पर्दैन। हामी तिम्रै भलाइको बारेमा कुरा गर्दै थियौँ, मैले मायालाई आफ्नै बहिनी मानिसकेँ अनि मायाले पनि मलाई आफ्नै दाइ मानेकी छन् र तिमीलाई पनि बहिनी मानेकी छन्। त्यही बहिनी मानेकै भएर नै तिमीलाई घर लैजान आएकी हुन्। अब मैले भनेको मान, तिमी खुरुक्क मायासँग घर जाऊ। यदि तिमी माया बहिनीसँग घर गयौ भने माया बहिनीले तिमीलाई घर न घाटको बनाएर छोड्दिनन् भनेर मुखियाले थर्काउँदै अस्मितालाई भन्दाखेरि मायाले पनि हो अस्मिता, म तिमीलाई लिन आएकी हुँ, हिँड जाउँ घर, मेरो विश्वास गर, मैले तिमीलाई कहिले पनि नराम्रो व्यवहार गर्ने छैन, हामी दुवैजना मिलेर हाम्रो घर परिवार अगाडि बढाउला भन्दै माया अलिक नजिक आउँछिन् र हामी छोरी मान्छे धेरै समयसम्म माइतीमा बसेको राम्रो हुँदैन, हिँड जाउँ आफ्नै घर भनेर च्याप्प अस्मिताको हात समातेर तान्दै लिएर जान्छन्। त्यति भनिसकेपछि त अस्मिता पनि केही नबोलिकन मायाको पछि पछि लागेर घरतिर जान्छन्। यता बिनिसा र माइला दाईलाई भने माया र उजेलीको एकदमै चिन्ता भइसकेको थियो, धेरै समय भयो उनीहरू नआएको। अनि माइला दाई चाहिँ आँगनकै डिलमा बसिरहेका थिए अनि बिनिसा चाहिँ त्यहीँ पिँढीमा बसेकी थिइन्। कतिखेर कताबाट आउँछन् त भन्दै बाटो हेरिरहेका थिए। अब फोन गर्न पनि मायाले फोन घरमै बिर्सिएर गइन्। अब कहाँ गएकी हुन् केही अत्तो पत्तो छैन। अनि घरमा भएका मान्छेहरूलाई चिन्ता त पर्ने नै भयो। अब यता उजेली र माया चाहिँ अस्मितालाई लिएर आउँदै थिए। मायाले अझै पनि अस्मिताको हात छोडेकी थिएनन्, समाउँदै लिएर आएकी थिइन्। अस्मिता पनि बाङ्गो हात बङ्गाउँदै खान्च्याङ खान्च्याङ गर्दै मायाकै पछि पछि लागेर घर आउँछिन्। यता मुखिया फेरि हामी नेपालीहरू सानो कुरामा पनि खुसी हुन्छौँ, सानो कुरामा पनि दुखी हुन्छौँ भन्दा त्यो तिनको चम्चेले चाहिँ हो हजुर हो, हामी सानो कुरामा खुसी हुन्छौँ, सानो कुरामा दुखी हुन्छौँ भन्छन्। अनि त्यसपछि त त्यो टुहुरी पनि त्यस्तै रहेछ, कोही नभएकी केही नभएकी त्यो अनाथलाई मैले बहिनी भनेर खुट्टामा केही ढोगिदिएको थिएँ, त्यो पनि खुसी भएर मलाई आफ्नै माइती मानी। अनि त्यही भएर त मेरो बहिनी अस्मितालाई आफ्नै सौता भए पनि घर लिएर गई भन्दाखेरि ती चम्चेले चाहिँ हो हजुर हो, तपाईँलाई माइती मानेर नै त्यसले हाम्रो बहिनीलाई ग्याम्म अँगालो हालेर घर लिएर गएकी हो भन्छन्। अनि त्यसपछि त अब मेरो बहिनीले कहिल्यै पनि दुःख पाउने छैन भन्दाखेरि पाउनुहुन्न हजुर, पाउनुहुन्न, हजुरको बहिनीले अब दुःखै पाउनुहुन्न, हजुरको बहिनीको त सुखै सुखका दिन आए भन्दै पछि पछि होमा हो थप्दै गएको थियो। अनि त्यसपछि मुखियाले अब मलाई त्यति भएपछि अरू केही चाहिँदैन, म एकदमै खुसी छु भन्दा उता हजुरकी बहिनी खुसी, यता हजुर खुसी, हजुर खुसी भएपछि हामी पनि खुसी भन्दै उहाँ चिप्लो घस्न थाल्छन्। अनि अब माइला दाई र बिनिसा त्यही खाटमा बसिरहेको बेलामा माया, अस्मिता र उजेली पुग्छन्। अनि त्यसपछि त बिनिसा एकदमै रिसाउँदै हान्ने गोरुले जस्तो गरेर फनफनिँदै त्यहीँ मायाको नजिक आउँछिन् र भाउजू तपाईँलाई हामीले कति खोज्यौँ, कहाँ जानुभएछ भनेर चिन्ता गरेका थियौँ, तर तपाईँ त यो अलक्षिणालाई पो लिन जानुभएको रहेछ, तपाईँको मन एकदमै कमलो छ, त्यही भएर तपाईँले एकदमै धेरै दुःख पाउनुहुन्छ, किन लिएर आउनु भएको यो अलक्षिणालाई भनेर बिनिसा त झर्किन थाल्छिन्। अब दुईजनै रिसारिस गरेर त्यति विधि गरेर छुट्टिएका। अस्मिताले पनि यत्रा यत्रा आँखाले बिनिसालाई खाउला झैँ गरेर हेर्ने, बिनिसाले पनि यत्रा यत्रा आँखाले अस्मितालाई खाउला झैँ गरेर हेर्ने। अनि त्यसपछि त मायाले नानी तपाईँ यसरी नरिसाउनुहोस्, मैले धेरै कुराहरू सोच विचार गरेर नै अस्मितालाई लिन गएको र मैले नै अस्मितालाई लिएर आएको हो भन्छन्। अनि मायाले चाहिँ तपाईँले पछि सबै कुराहरू थाहा पाउनुहुन्छ भन्दा पछि थाहा पाउनलाई केही पनि बाँकी छैन भाउजू, मलाई यसको आनी बानी राम्ररी थाहा छ, तपाईँलाई त यसको बारेमा के नै थाहा छ र, मैले त योसँग धेरै सङ्गत गरेकी छु, यो विश्वास गर्ने खाले मान्छे नै होइन, यो कस्ती खाले मान्छे हो भन्ने कुरा मैले राम्ररी बुझेकी छु, यो राम्रो खाले नियत भएकी मान्छे होइन भाउजू, यसले अनेक थरी आरोप लगाएर तपाईँलाई यो घरबाट निकाल्नका लागि जाल बिछ्याएकी थिए, अनि हाम्रो घरमा भएको नागमणि चोरेर बेचौँ भन्ने पनि यही नै हो, उजेलीलाई अपहरण गर्ने पनि यही नै हो, यसले त सधैँ तपाईँको कुभरो नै चिताउँछ, यो गतिली मान्छे होइन भनेर बिनिसाले सबै कुराहरू भन्छन्। त्यति भनिसक्दा पनि अस्मिता चाहिँ चुप लागेर सुनेरै बसिरहेकी थिइन्। तर मायाले चाहिँ नानी गल्ती मान्छेबाटै हुन्छ, तर उसलाई सुध्रिने मौका दिनुपर्छ, तपाईँले पनि त कति धेरै गलत काम गर्नुभएको थियो नि, तपाईँलाई सुध्रिने मौका दिएपछि अहिले तपाईँ कति राम्रो मान्छे हुनुभएको छ, के थाहा उसलाई पनि एक मौका दियो भने ऊ पनि त्यस्तै मान्छे हुन्छ कि भनेर जे होस् अस्मिताप्रति मायाले विश्वास देखाएकी छन्। के लाग्छ तपाईँलाई, अब यो एउटै घरमा कुकुर र बिराला जस्ता यी अस्मिता र बिनिसा मिलेर बस्न सक्लान् त? अनि फेरि जति नै माफ गरे पनि, जति नै जे जे गरे पनि अस्मिता सुध्रिन्छन् भन्ने मलाई लागेकै छैन। जेलमा बस्दाखेरि त्यति विधि रोना धोना गरेर अब मैले गलत काम कहिल्यै गर्दिनँ, मैले सधैँ राम्रो चिताउँछु भने मान्छे पनि माया नै मेरो दुश्मन हो, त्यसलाई त मार्नै पर्छ भनेर लागि परेकी थिइन्। अहिले अब त्यही मायाले घर गरेर खानुपर्छ भनेर फिर्ता लिएर आएकी छन्। मायाले आफैले आफ्नो दुःख बेसाएकी छन्। यो अस्मितालाई मायाले घरमा लिएर आउनुहुन्थेन, जे गर्थे गर्थे, उसलाई उतै छोडिदिनु पर्थ्यो र बरु आफ्नो परिवारहरू मिलेर रमाएर बस्नु पर्थ्यो भन्ने चाहिँ को कोलाई लागेको छ त? ल आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई टुहुरी सिरियल कतिको मनपर्छ त कमेन्टमा त्यो पनि भन्नुहोला।